मेरो दुवै मिर्गौला फेल भएको छ। अनि 2 वर्ष भयो सर, सबै घर जग्गा सबै बेचेर सबै नपुगेर माग्न हिँडेको थियो मेरो बुढी। अब कहाँ जाने के गर्ने भन्ने कुरा केही पनि टुङ्गा छैन सर। अब यहाँदेखि घरबेटीले अब निस्क्यो भनेपछि अर्को मान्छे आउँछ भनेपछि निस्किनै पर्यो सर। अब अर्काको घर हो।
मैले बिहा गरेको 10 वर्ष भयो सर, मैले कहिले राम्रो मनले खान पाइनँ। पहिला पनि आगोले पोल्यो, त्यो पनि अलि पछाडि किडनी फेल भयो सर।
भातमा पानी हालेर खान्छौँ, नुन पनि खान्छौँ, नुन हालेर खान्छौँ।
भातमा पानी अनि नुन हालेर खाने हो।
In house creation.
दर्शकवृन्द, भर्खरको यो भिडियो हेर्नुभयो यहाँहरूले, अत्यन्त दुःखद भिडियो हो। जुन भिडियो हेरेर म धेरै पटक रोएँ। यो भिडियो भर्खरको 26 वर्षे कलकलाउँदो उमेर भएको बलसिंह बुढा मगरको हो, जसको 3वटा छोराछोरी, एउटी श्रीमती, आफूसँग 5 जनाको परिवार। दुवै मृगौलाले काम गर्न छोडेपछि उहाँले आफ्नो सबै सम्पत्ति बेचेर उपचार गर्नुभयो। सम्पत्ति सकियो। तपाईँले देखिसक्नुभयो हातमा डायलिसिस गर्दाखेरि पुरै कुहिएको जस्तो, पिपेट परेको घाउ जस्तो सुन्निएको छ, नसाहरू फुलिएको छ। अत्यन्त दुःखद भिडियो। दाङ जिल्लाको लमही नगरपालिका पुलमोहरको गाउँमा बिजोग अवस्थामा रहेको उहाँको परिवारलाई सबैले सहयोग गरिदिनु होला। म धन्यवाद भन्न चाहन्छु पत्रकार समाजसेवी व्यक्तित्व भोजराज थापालाई। उहाँले यो भिडियो राख्नु भएको रहेछ, हेरेर म अत्यन्त भावुक भएँ। अब अरूलाई गाली गरेर स्थानीय प्रशासन कहाँ गयो, फलानु कहाँ गयो, को कहाँ गयो भन्ने भन्दा पनि उहाँलाई उपचार गर्न जरुरी छ, त्यसैले सबैले सघाइदिनु होला। ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छ भन्ने चाहिँ भएको छ उहाँको जीवनमा। त्यसैले सहयोगी र मनकारी मनहरूले एकपटक यो भिडियोलाई जसरी भए पनि सेयर गरिदिनु होला र सहयोगी मन समक्ष पुर्याइदिनु होला। दुधे बालकले दुध चुसिरहेको, आमाले राम्रो खानपिन नभएकोले दुध नआएको, सुत्केरीमा राम्रो स्याहार नपुगेको, बिहे गरेको दिनदेखि कहिले पनि खुसीको र सुखको सास फेर्न नपाएको गुनासो त्यो बहिनीले गरिरहँदाखेरि साँच्चै जिन्दगी के रहेछ र जस्तो लाग्यो। रमाइलो गरौँ, लाउँ लाउँ खाउँ खाउँ भन्ने बेलामा भर्खर बिहा गर्ने बेला भएको उमेर छ उहाँहरूको। दुःख कष्ट हन्डर झेलेर घर सबै सिद्धिएर जग्गा जमिन सिद्धिएर अर्काको कोठामा बसेको, त्यही कोठाबाट पनि घरबेटीले निस्केर जाऊ, मेरो अर्को मान्छे आउँदैछ भन्ने त्यो दृश्यले कसको मन नभक्काने होला। साँच्चै 2 वर्षदेखि अलपत्र परेको परिवारकोमा भोजराज थापा जानुभएको रहेछ। उहाँले दिनुभएको नम्बरमा तपाईँले फोन गरेर सम्पर्क गर्दा सहयोग गर्न सक्नुहुन्छ। हामीले यहाँ दिएको नम्बरमा पनि सहयोग गर्न सक्नुहुन्छ। उहाँ समक्ष हामी पुर्याउँछौँ। शीतले घैला भरिन्छ भन्छन्, त्यसैले उहाँको श्रीमतीले माग्न जाँदाखेरि दिनको 1000 1200 1300 ल्याउनुहुन्थ्यो अरे। त्यसमा पनि दुनियाँको कति वचन खानुहुँदो रहेछ। तेरो त हातखुट्टा सग्ला छन्, काम गर्न गयो भने यस्तै भन्नुहुन्थ्यो अरे गाउँमा। जान त जाने, पढेको हुनु पर्यो काम गर्न जान, 1 नम्बर। 2 नम्बर भन्ने बित्तिकै काम पाउनु पर्यो। 3 नम्बर बालबच्चा छोडेर काम गर्न कसरी जाने बिरामी छोडेर। यी यावत प्रश्नहरू र ती अनुत्तरित प्रश्नले गर्दा मलाई यो भिडियो बनाउन बाध्य बनायो।
प्लिज यहाँहरूले एकपटक मात्र एकपटक यो भिडियो सेयर गरिदिनुहोस्। बस म यति भन्न चाहन्छु। यति भन्नको लागि तपाईँ समक्ष आएको हुँ। धन्यवाद।
Don't forget like, share, comment and follow Sharmila Shrestha page and YouTube channel.